अहिले सुर्खेतकी एउटी इनिसा बिकको बलात्कारपछि हत्या भएको छ। त्यो केसमा जटिल केस पनि छ अनि सबैले अझै निगरानी गर्न पर्नेछ, किनकि यस्तो कुर्त्याई हत्या गर्नु भनेको ठुलो सजाय पनि हो। किनकि उनी छोरी भएर जन्मनमा उनले गल्ती गरे, उनले छोरी भएर जन्मेको हिसाबले उनी आज सबैको नजरमा त्यो कुनजर भयो, जसले चारजना मिलेर मारे, आफ्नै प्रेमी भनौँदा अनि तिनजना अन्य व्यक्ति अराजक व्यक्तिहरूले मिलेर चारजनाले उनलाई मारे। तर उहाँ अनुसन्धान क्रममा भेटिने क्रमहरू धेरै कुराहरू भेटिरहेका छन्। उनलाई बलात्कार एकदमै नराम्रोसँग गरिएको छ। चारजना मिलेर एउटी केटीलाई, त्यो पनि 16 वर्षीय केटीलाई गर्नु भने एकदमै नराम्रो हो। यो समाजमा नघट्ला भन्न सकिँदैन। हाम्रा चेलीबेटीहरू पनि अझै पनि असुरक्षित छन्। त्यही भएर सुरुदेखि मैले भन्ने गरिरहेको हुन्छु, कोही पनि हाम्रा बालबच्चाहरू, कोही पनि हाम्रा श्रीमतीहरूले झ्याप्प कहीँ जान खोज्छन्, कहीँ जान्छु भन्ने बित्तिकै उनीहरूलाई सहजै तरिकाले हुन्छ भनिदिनु हुँदैन। उनलाई सोधपुछ गरेर कोसँग जाँदैछ, किन जाँदैछ, स्कुल पनि जाँदैछ त कसैको हात लगाएर पठाउने, स्कुलमा छोड्न जाने एउटा त्यो सहज बनाउनु पर्छ। किनकि असुरक्षित छन् हाम्रा दुलै बच्चाहरू, चेलीबेटीहरू, होइन, भन्न सकिँदैन। हिजोको दिनमा एउटा हाम्रो गुल्मी जिल्लामा पनि विवाहित महिलालाई पनि त्यस्तै गरेर मारेका थिए। त्यो केटीको मात्रै गल्ती भनिन कि त्यो चारजना पाँचजना मिलेर बलात्कार गर्नु भनेको बलात्कारीहरूलाई त सानो कुरा हो, तर त्यो व्यक्तिलाई ठुलो कुरा हो। जो घरमा घटेको घटना हुन्छ, जसको घरमा त्यो बितेको छ, त्यो मान्छेलाई थाहा आफ्नो परिवार गुमाउनुको पीडा, आफ्नो काख रित्तिनुको पीडा आमालाई मात्रै थाहा छ। अहिले उनका बाबा पनि विदेशबाट दुबई हुनुहुँदैछ कि साउदी हुनुहुँदैछ, उहाँबाट आउनुभएको छ। यसलाई अझै राम्रोसँग छानबिन गरेर नेपालमा यो उ त छैन, यो फाँसीको सजाय त छैन, तर पनि जन्मकैद भन्ने सुनिएको छ। तर जसले पनि यो घटना गरायो तिनी चारैजनालाई फाँसीको सजाय दिनुपर्छ, नभए पर उनीहरूलाई जन्मकैद कहिले पनि नछुट्ने गरी उनीहरूलाई सजाय दिनुपर्छ र पीडित परिवारलाई न्याय दिनुपर्छ। अहिले नयाँ आएको सरकार राजसभाले के निर्णय लिन्छ, कुन कदम उठाउँछ भन्ने कुरामा हामी निशब्द छौँ र सबैलाई भलो होस् र आफ्नो जान परिवारलाई ख्याल गर्नुहोस्। कहीँ पठाउनुभन्दा अघि कसैको जिम्मा लगाउनुहोस् अनि त्यो जग्गा ठाउँ पुऱ्याइदिनुहोस्। शनिबारको दिन स्कुलको ट्युसन कहाँ खुल्छ, कुन कलेज चालु हुन्छ, त्यो आमा पनि हुनसक्छ छोरीले भनिसक्यो, पढे लेखेको छोरी हो, झुट बोलेको होइन होला भनेर पठाउनु भएको होला। त्यही भएर हामीले आफ्नो घर परिवारलाई झ्याप्प भन्ने बित्तिकै म फलानु जग्गा जान्छु भन्ने बित्तिकै हुन्छ भनेर पठाउनु हुँदैन। चाहे त्यो छोरी होस्, चाहे दुलै होस्, चाहे कोही पनि होस्, घरको परिवारलाई एकदमै सुरक्षित राख्नुहोस् अनि सल्लाह सुझावले उनीहरूलाई सम्झाउनुहोस् अनि कहाँ जाने हो के हो सोधपुछ गर्नुहोस्, त्यो ठाउँलाई बुझ्नुहोस्, त्यसपछि सके आफै जानुहोस्, नसके कसैको जिम्मा लगाउनुहोस्। ल, धन्यवाद।